यहाँ रहन्छ। लु बुवाजी, लु साला भेना सखर बेच्नु कता कता जानुभयो अरे त्यो भनिदिनु त।
अब यताबाट चाहिँ खार्मी गयौँ, बमबहादुरको गाउँ, त्यहाँबाट त्यताबाट झरेर उता सुङदे बाङदेल, सुङदेल बाङदेल,
मेरै मावला घर रहेछ भनौँ न।
तिमी पनि मुढा लिएर त्यहाँ बस न।
राखा पारा,
अनि के भयो त्यो बजारको नाउँ त अहिले बिर्सेँ फेरि।
उता त सिमपानी बाँसपानी हुँदै अनि बाक्सिला,
बाँसपानी हो त्यो बिचमा अर्को गाउँ बाँसपानी, बाँसपानी अनि सिमपानी, अनि त्यो माथि बाक्सिला बजार।
सिमपानी बाँसपानी हुँदै बाक्सिला बजार
बाक्सिला बजारमा चाहिँ ऊ खार्मीहरूको त्यता आउँदीको सबैको त्यो कपडा बुनेको बेच्ने ठाउँ, राडी पाखी सब।
सखर साला भेनाले ढाकरमा बोकेर लानुभयो, यो कति सालतिरको बुवाजी?
ढाकरमा बोकेर।
कति वर्ष
खोइ त्यो कति सालको मलाई पनि थाहा छैन,
आजै निक्लेको कुरा
अनि तपाईँहरू साला भेना भएको चाहिँ हाम्रो अनि निनी लगेको चाहिँ कति वर्ष पछाडि चाहिँ जानुभएको पुसैले?
त्यो कति वर्ष अलि साला भेना भएको। अब हामी दिदीबहिनीको छोरा हो, मावली हाम्रो एकै ठाउँ, अनि त्यसो हुनाले साला भेना चाहिँ भयौँ, तर दाजुभाइ नै हामी।
बोलेको, बोल्नु चाहिँ
बाउले अब तिमीहरू दिदीबहिनीको छोराछोरी, अब आमा चाहिँ बेग्लै परेको हुनाले साइनो चाहिँ त्यही उ गर्दा हुन्छ भन्नुभएको थियो।
भन्नुभयो।
अनि त्यही उ गरेर मैले सबैलाई त्यस्तै गर्दै मेघजितलाई पनि, मेघजितको आमा पनि हाम्रो अब मावली एकै ठाउँ हो, उर्लेनी
क्षमा पार्वती बाबुको पनि एकै ठाउँ हो मावली।
एकै ठाउँ हो, भित्ता गरेर
अनि भित्ता गरे। अनि
राई गरे भन्थ्यौँ हामी त्यहाँ पार्वती बाबुलाई।
तपाईँको मावलीलाई चाहिँ के गरे भन्थ्यो त? भित्ता गरे त राई गरेको मावली।
हाम्रो त चम्पासेर बाबु भन्यो सकियो।
भुमे थाने
भूमे थाने अब कान्छीपट्टिकोहरू मेजरमानहरू,
मामालाई भुमे थाने चाहिँ।
ज्ञानदलेहरू अब जेठीपट्टिको, हाम्रो बोजू जेठी।
अनि
ए हाम्रो बाजेले, मावलाको बाजेले धेरै अब ऊहरू खेतहरू बन्दकी लिने त्यस्तै सबै गाउँ गाउँको।
त्यो लामो चाहिँ रहनु। अनि उम्केर जालस कहाँ चाहिँ त्यसरी जुवा खेलेर चाहिँ भने।
सखर बेचेर जुवा खेलेको चाहिँ कहाँ हो?
त्यो चाहिँ राखा पारामै होला,
ए उहाँकोहरू तपाईँहरू दोकाने, उहाँको त्यो त्यहाँको बासिन्दाहरू।
वारीपट्टि
अनि दोकानेहरूसँग तास खेल्दो, अनि तास खेल्दाखेरि उनीहरूले मार्यो।
छेत्री बाहुन जुवा कौडा।
ए कौडै उनीहरूले मारेपछि अनि उम्केर जालस कहाँ?
अब त्यो जहाँ पनि जुवा तास फेरि थियो नि त ठाउँ ठाउँमा खेल्ने जहीँ पनि, अनि त्यहाँको जुवाडीहरूसँग पर्यो।
ए
सखर बेचेको पैसा जम्मै लगिदिए मारेर।
खै उम्केर जालस भनेको मात्रै थाहा छ,
उम्केर जालस कहाँ भनेको चाहिँ तपाईँहरूले कि उनीहरूले भनेको?
उनीहरूले जितेर क्या,
उनीहरूले भनेको हामीलाई क्या,
ए
यिनीहरू त दुई भाइ नाथेलाई अनि उहाँ गाउँको टोलीले अनि
बा त हामीले मारेको थियौँ र
तपाईँहरूले मारेको हुनुपर्छ त्यसो भनाइको अर्थले चाहिँ।
हो हो त्यो चाहिँ।
त्यस्तो कसले मारेको त्यो शब्द मात्रै हामीले हाँस उठेको, उम्केर जालस कहाँ।
अनि त्यसो भन्दै हाँस्थे। त्यो रहस्य खुलेको थिएन, आज चाहिँ खुलो है। यो यति वर्ष भयो, 20 सालमा हाम्रो बिहा भएको, यो रहस्य आजै खुलेको। यो उम्केर जाला सखर बेचेको
आमालाई ल्याइकनै जानुभएको तपाईँहरू सखर बेच्नु कि त्योभन्दा अगाडि?
किन हुन्थ्यो?
किन हुन्थ्यो पहिले
उहिल्यै पहिले नै गइसकेको
ए
पहिले नै
त्यो। म गइकन त लाउरे भएर आएको जान्छन् क्या त राम्रै, हामीलाई चाहिँ मरेको चाहिँ भारी बोकायो, आफू चाहिँ लखर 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 हिँडेर।
लाउरे।
गीताको आमाले कम्ती रिसाउँदैन थिइन्, हेर न यत्रो यत्रो बित्था भए पनि चेप्नु नि, हामीले चाहिँ यत्रो बोकाएर आफू चाहिँ ऊ त्यसो गरेर हिँड्छन्।
चेप्नु नि
अनि फेरि लाउरेहरू दुई भाइ लाउरे नि त हो नि त होइन, उहाँका पनि होइन। अनि त यहाँ आएर अब जुत्ता उताबाट ल्याएनछन् कि कसो के थियो कि थिएन। अनि सार्कीलाई सिलाउनु लगाएको रहेछ, एक मुरीको एक जोर राम्रो जुत्ता क्या, लालचाने जुत्ता,
ए राम राम राम।
एक मुरी धानको।
एक मुरी धानको एउटा एक जोर जुत्ता। अनि दुई भाइले दुई मुरीको जुत्ता लाएका। कस्तो बुद्धि, मेरो त बुद्धि थिएन। गीताको आमाले भनेको सुनेर मलाई चाहिँ भएको बुद्धि सकेको अरे होइन, ऊ आफू ल्याउनु छैन विदेशबाट, ऊ यहाँ आएर ऊ दुई मुरी दुई महिना खाने धान दिएर जुत्ता लाउँछ दाजुभाइ भन्थिन् क्या। गीताको आमा त बाठी हो नि त, म त केही न कामको भुस्कल।
त्यसो भनेको अनि म सम्झिरहन्छु यस्ताहरू पनि थियो।
साथीहरू, गीताको आमा भनेको चाहिँ मेरी आमाको देउरानी, तर उता चाहिँ फेरि दिदी, माइतीपट्टि चाहिँ दिदी।
दिदी माइतपट्टिको चाहिँ दिदी, उही दिदीकै चारबाट म पनि यता परेको।
पहिले चाहिँ काकाले बिहा गर्नुभएको उता हाम्रो त्यतिखेर चाहिँ अब त्यतिखेरको साइनो अनुसार चाहिँ अब ठुली आमा काकासँग यता चाहिँ बिहा गर्नुभएको, बिहा गरेको पहिले।
दुई भाइले भयो धानको दुई बोरी धान दिएर दुई भाइले एक एक जोड जुत्ता लाएका।
अनि पछिल्लोचोटि बिहा गर्दाखेरि चाहिँ हाम्रो बाउले पनि फेरि बहिनी मामाको छोरी, अहिले चाहिँ काकी, त्यो बेलामा चाहिँ ठुली आमा, काकीको बाउले ठुलो
काकीकै बाउले चाहिँ गरिदिनु भएको। गीता जन्मिसकेको थियो 18 सालमा, 18 साल पछाडिकै कुरो हो यो चाहिँ।
20 सालको कुरा नि के, 18 साल त 20 सालको कुरा नि।
र त भने त अनि के भन्नु त, अगाडिको भन्नु त।
18 सालमा नानी जन्म्यो अनि 19 20 2 वर्षको भएको थियो गीता। 20 सालको कुरा हो हाम्रो बिहा, 20 साल।
यहाँ चाहिँ हाम्रो पुरानो कुरा हाम्रो बाउले आजसम्म सुनाउनु भएको थिएन। रमाइलो र रोचक प्रसङ्ग चाहिँ हामी पहाडतिर बिहा खान गएका थियौँ अनि पहाडको कुराकानी उठ्यो।
ढाकर बोकेर भन्दा त झन् साह्रो म त कम्ती भनेपछि
पहाडको कुराकानी उठ्दाखेरि चाहिँ अनि आमाले पनि भन्नुभयो, बाक्सिलामा चाहिँ मेरी आमाले खाँडीको कपडा बुनेर बेच्नुहुन्थ्यो अनि त्यहाँ चाहिँ ठुलो बजार लाग्थ्यो त्यो बेला।
कसरी अब त्यसरी उ गरेको भन्दा अघि अब व्यापारीहरू भनेको ठुलो घरे हो नि त भाँडा व्यापारी,
व्यापारी भनेपछि अब एक दुई पैसा हुने अनि अब धनी ऊ नै हुने नि त अब।
हो, अहिले पनि त व्यापारीहरूको जतिको पैसा अरूसँग कहाँ हुन्छ, हुँदैन,
अनि को कहाँ हुन्छ व्यापारीसँग?
अनि त्यो
अब पैसै रहेछ ठुलो कुरा।
ठुलो कुरा
खानुको सबैभन्दा हुनु त खानेकुरा ठुलो हुनुपर्ने, तर पैसा पो भयो ठुलो अहिले
मैचौँ गाउँको
हो।
त।
धनसे
अनि कुरो चाहिँ कहाँबाट आयो भनेदेखि हाम्रो बाउ र मेरो फुवाजु, माइला फुवाजु, ठुले राईको
ढाकर
बुवा सहरमान राई, राई घरे भन्ने चलन थियो पहाडमा चाहिँ।
बोकेर जानुभयो त भन्छ
ठुले राईको बुवा र मेरो बाउ चाहिँ दौतेरी अनि छ्यामा ठुली आमाको छोराहरू तपाईँहरू,
गरेको भनिँदैन त हामी भए।
दिदी बहिनीको छोरा।
र त छ्यामा ठुली आमा,
छ्यामा ठुली आमा।
पार्वती बाबुको ठुली आमा हुनुभयो तपाईँको आमा, तपाईँको छ्यामा हुनुभयो उहाँको आमा।
अनि त्यस्तो। अनि पछि चाहिँ हाम्रो फुवाजु हुनुभयो, माइली निनी बिहा गरेपछि फुवाजु हुनुभयो।
हुन्न, होइन, आमा फाल्टो फाल्टो
अनि साला भेना चाहिँ पहिल्यैदेखि नै, अहिले हामीले देख्दा सरसर्ती देख्दा चाहिँ
घरमा
भयो नि त।
साला भेना, तर उहाँहरू चाहिँ दाजुभाइ जस्तै व्यवहार गर्नुहुन्थ्यो र साइनो पनि दाजुभाइकै रहेछ। किनभने छ्यामा ठुली आमाको छोरा अनि उता चाहिँ खै कसो कसो परेर
अहिलेसम्म पनि भिनाजु भनेको छैन म।
बिहा गर्न नहुने थिएछ हाम्रो फुपूलाई।
हुने नि सौतेनी मामलो त हुन्छ त।
ए सौतेनी मामलो अरे कता कता के के हो,
अब नहुने बाटो खोलिदिएको नि,
नहुने नि, त्यतिको त कहाँ हुन्छ त अनि, अहिले त गरिँदैन नि त।
कहाँ हुन्छ त, बाउ त एउटै भयो नि त।
बाउ त एउटै भए गर्भ नै उ गर्छ, भुँडी नै फाल्टो पार्छ त हुन्छ, गर्छन्, बाँधेरै त गर्छन्।
अनि
अनि के
अनि
त्यो त बाटो खोल्ने
मिलिजुली
सक्खर बेच्नु जानुभएको रहेछ उतातिर चाहिँ। अहिले तपाईँहरूले कुराकानीमा सुन्नुभयो साथीहरू, सक्खरको व्यापार लिएर ढाकरमा बोकेर सक्खर बेच्यौँ भनेर अहिले बाउले कबुल गर्नुभयो, सुनाउनु भयो अनि रोचक लाग्यो।
हामीलाई
यो कुरा कहिले पनि सुनाउनु भएको थिएन बाउले। अनि साला भेना चाहिँ उम्केर जालास कहाँ भन्दै मुखामुख गरेर हाँस्नुहुन्थ्यो अरे आमाले भनेअनुसार।
त्यसो त भनेर हाँस्थे। अब के हो के हो त्यसको फेदमा थाहा थिएन। हामी पनि यसो
अनि त्यसको जरा चाहिँ रहेछ सक्खर बेचेर जुवा खेल्नु भएछ साला भेना, हल बाँधिएर।
सखर गरेर पैसा कमाएका रहेछन्,
अनि उतापट्टि चाहिँ राखाको
छेत्री
जातले छेत्री बाहुनसँग खेल्नु भएको रहेछ। अनि त्यहाँको छेत्री बाहुनले चाहिँ हाम्रो बाउ र फुवाजुलाई पैसा मारेर उम्केर जालास कहाँ भनेर चाहिँ एउटा श्लोक भन्नुभएको रहेछ। अनि त्यो साला भेना भनाभन गर्दै मुखामुख गर्दै हाँस्नुहुन्थ्यो अरे।
त्यसो भन्दै हाँस्थे दुईजना भाइ भएपछि के। अब घरिघरि अब के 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 गर्दा वन जाँदा कहाँ कहाँ भेला भयो अनि त्यही दुई भाइ भएपछि त्यसो भन्दै हाँस्थे।
आज रहस्य खुल्यो। अनि त्यही कुराकानी यसो
हामीलाई के थाहा यो रहस्य खुलेको थिएन। सखर बेचेर पैसा कमाएर जुवा खेलेको के थाहा।
जुवा खेलेर मारिदिएको उनीहरूको।
राम्रो राम्रो ढाकर बोकेर त्यही पनि।
ए जुवा खेलेर मार्नु भएको र पो उम्केर
र त अनि पैसा लिएर जालास कहाँ भनेर उनीहरूले चाहिँ दागा झरेको रहेछ भनौँ न। अब त्यो त्यसै त के उम्केर जालास कहाँ के त्यसै फोकटमा त किन भन्नु त।
र त।
जुवा खेलेर पैसा मारिदिए होला न अनि उम्केर जालास कहाँ भनेर उनीहरू गाउँले टोली भयो। उति बेला यही अलिकति हुने खानेहरू बाहिरबाट आउनेलाई त थारा कि दुहुना है भन्दै हे घारे हे भन्ने चलन पनि थियो अरे नि त, त्यो खोल सकाल थियो उहिले।
थारा कि दुहुना भन्दा रित्तो भए थारा
थारा अनि अलिक पैसावाला थारा, अनि दुहुना भए दुहुना भनेपछि अनि घेरो अनि खोसखास पारो
दुहुना।
पैसावाल, सुना चाँदीवाल।
पैसावालालाई सुन चाँदी पैसा। हे घारे हे भन्नु अरे, अनि थारा कि दुहुना हो भन्ने अरे डाँडाबाट। अनि अलिक त्यो लुम्रे झुम्रे देख्यो भने थारा रहेछ भन्ने अरे भेला भएन होइन। त्यो थारालाई किन मान्छेलाई त के गर्नु त केही नभएपछि। अनि दुहुना है दुहुना भनेपछि चाहिँ अनि घेरो अनि खोसखास पारो अनि बाँडफाँड गरो, त्यस्तो चलन उहिलेको।
चलन चलन।
अनि सुनाउँथे त्यो त्यस्तै त्यस्तै यता कता यो के जति गाउँतिर पनि थाक्ले गुराँसे भन्ने ठाउँहरूमा त्यो अब धरानतिरबाट आउँछ नि त, अब त्यता हुँदी त्यसो गर्थ्यो अरे। अनि यत्रो घारा ल्यायो भेला भयो अनि खेदो कहाँ हो घर भन्यो भने थाक्ले भन्थ्यो अरे। अनि त्यो थाक्ले गुराँसे अनि के हो थरी भनौँ भने पराई झोले गर्थ्यो अरे। पराजुलीहरू भए अरू तिनीहरूको थरी त्यो बोल्न नजान्ने।
ल साथीहरू, पुरानो कुराहरू आज सुन्यो।
आज
हामी पनि पहाडबाट बिहा खाएर आएको, अनि पहाडको कुरा आउँदाखेरि प्रसङ्गमा प्रसङ्ग, कुरामा कुरा जोडिँदाखेरि
यत्रो वर्षमा 20 सालको बिहा 82 सालमा खुल्ला भयो यो कुरा। 20 सालदेखिको 82 सालमा यो कुरा खुल्ला भयो।
खुलासा भयो, रहस्यमय कुरा खुलासा भयो। आज पिताजीले खुलासा गरिदिनु भयो।
अब पार्वती बाउसँग भेला भएको बेला भनिदिनु
अब यो कुरा चाहिँ फुवाजुसँग भेट भएको बेलामा गर्नुपर्ने रहेछ भन्ने र अनि यहाँ
अब चाहिँ
उम्केर जालस कहाँ भन्थे दाजुभाइ भेला भएपछि उम्केर जालस कहाँ भन्दै हाँस्थे गलल
क्यामेरामा कैद गरिराखिएको छ।
अब फोन गरेर भन न उसमा भिडियो खोलेर
उनीहरू। उम्केर जालस कहाँ भन्थे, यस्तो
लु यस्तो छ साथीहरू, आजको बिहान
उम्केर जालास कहाँ भनेको कहाँ हो भन्नु।
रहस्यमय। अब ढाकर बोकेर सक्खर बेच्नु गएको भनेपछि त अनि तँलाई तेरो छेमारले तेरो बाउ नाङ्गे आएको थियो, नाङ्लो बुनेर बेच्दै बेचेर दिएको, तेरो आमा दिएको भनेको कसो र त?
त्यतिखेरको जमानाको क्या
कुरा अलिअलि मिलेछ।
जसराजको बाउ व्यापारी भाँडा बोकेर ढाकरमा बोकेर गाउँ गाउँ डुल्ने।
आइया उति बेला के डोको बोको के लाग्ने र
अनि अर्को कुरो हाम्रो ज्वाइँको भिनाजुको बाउ
झोलै त्यही हो।
को ज्वाइँ?
फ्यान्दुरीको ससुरा प्लुइदे भन्ने,
ए ए ए अँ
यी दुईटा ढाकरमा भाँडा टन्न बोकेर हिँड्ने
पुलुइदिए त यत्रै पुर्कुला है हो कि रातो घरे त छेउ घरे कि राता घरे त्यो उता
हो। ठुलो घरे भन्थे, ठुलो घरे भन्थे।
ठुला घरे, ठुला घरे त्यो त राम्रै हो नि त, ज्याङ्गो पनि मान्छे चाहिँ परेको क्या ऊ चाहिँ यो पुलुइदिए त यत्रो यत्रो पुड्कुला
उता पहिला त ठुलो घरे त पहिला त सुर्तीको कल्ली कल्ली यसरी फ्याट्ट मुठा पारेर त्यसमा परालले मुठा पारेर छोपेर परालभित्र मुठे परालभित्र बोकेर अर्कोले बजार बुइपाको पञ्चर बाटो त्यसरी डुलाउने व्यापारी पहिला
बेच्थे। कति गाउँ गाउँ पनि हिँडाउँछ,
गाउँ गाउँ पनि त हिँडाउँथ्यो नि त।
गाउँ गाउँ पनि हिँड्ने, घुमडाडी ओढेर
गाउँ हिँडाउँछ। ऊ
ल साथीहरू,
जसराजको बाउ
हलेसीको
आजको पुरानो कुराको भिडियो रेकर्ड गर्ने अवसर मिल्यो। यो अवसर चाहिँ हामी यहाँ दुःखमा भेला भएको, हाम्रो माइलो भाइको एक्सिडेन्ट भएकोले हामी पनि पहाडबाट बिहा खाएर हतार हतार दगुरेर आएको, अनि यहाँ भेला हुँदाखेरि यो खाले कुराकानी गरेर यसो मन बुझाउने, चित्त बुझाउने कुराकानी
ठुलो त्यत्रो संसार हेर त, आर्मी त्यो अब उता राखापारा अनि के जाति पाथेका उता
पाथेका
गरेका छौँ, गरियो।
सब त्यो के जाति ठुला घरेको घरहरूतिर त गर्नुहुन्थ्यो।
यो सम्झना स्वरूप रहनेछ। अनि माइलो भाइ चाहिँ स्वास्थ्य लाभ गर्दैछ अहिले, अपरेसन सकियो हिजो बेलुका 3.5 घन्टा लगाएर।
ठुलो घरेको घर के जाति भन्नुहुन्थ्यो, तर सक्खर बेच्नु यसरी सक्खर बेच्नु गएको चाहिँ भन्नुभएको थिएन है।
साथीहरू, नली खुट्टाको दुइटै हड्डी भाँचिएछ। कुन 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 खुट्टा भाँचिएको?
देब्रे
ए देब्रे, यतापट्टि, ए देब्रे खुट्टाको नलीहाड चाहिँ नि यो मदन भण्डारी हाइवेमा भाँचिएछ।
त्यो हो त। अनि
र साथीहरू, यही भिडियो मार्फत यो मदन भण्डारी मात्रै होइन, धेरै बाटोको अब हुन त जस छैन, जसरी बनाए पनि अब स्टेट बाटो बनाइयो भने पनि धेरै पिकअप हुन्छ, त्यो पनि एक्सिडेन्ट नै हुन्छ।
ए त अनि।
अब घुम्ती रहन्छ, घुम्तीमा पनि अगाडिबाट को आउँदैछ, आफू गइँदैछ उसले देख्दैन, ऊ आउँदैछ आफूले देखिँदैन, त्यस्तो अवस्था छ। यस्तो अवस्थामा अब अरूलाई मात्रै दोष दिनुभन्दा तपाईँ हामी नै सजग रहनुपर्छ, जसले सवारी साधन प्रयोग गरिँदैछ।
अब हामी आफू मात्रै जोगिएर हुँदैन रहेछ र अरूसँग पनि जोगिनु पर्ने अवस्था रहेछ। त्यसैले सतर्कता अपनाउनु पर्छ भन्ने कुरा राख्दै अहिलेलाई चाहिँ मैले भिडियो बन्द गरेँ।
आफू जोगिने साथसाथै अरूलाई पनि जोगाउने।
जोगाउने। ल, मेरो पिताजी 93 वर्षीय चुडामनी राई, 92, अलि बढी नै होस् भनेर एक वर्ष थपे।
92।
आमा चाहिँ कति वर्ष पुग्नुभयो?
म त पुगेको छुइनँ नि, 80 त पुगेको छुइनँ, 2 वर्ष बाँकी छ।
ए 2 वर्ष बाँकी छ अरे 80 पुग्नुलाई, 78 वर्ष मेरो आमा, बाउ 92 वर्ष।
78।
ल साथीहरू, आजलाई यति।